भ्रष्टाचारको महाजालो ध्वस्त हुँदै हत्कडीमा किङमेकर र कठघरामा हेभीवेट नेताहरू। नेपालको सत्ता राजनीतिमा दशकौंदेखि कायम रहेको सिन्डिकेटको पर्खाल भत्किन थालेको छ। विगतमा कानुनलाई आफ्नो मुठीमा राख्ने र राज्यको ढुकुटीलाई निजी सम्पत्ति सम्झिने शक्तिशाली पात्रहरू अहिले सुशासनको बुलडोजर मुनि पस्न थालेका छन्। पूर्व मन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्म र किङ मेकर भनिने बिचौलियादेखि देशका ठूला व्यापारिक घरानासम्म अहिले प्रहरी हिरासत र छानबिनको दायरामा छन्। यस क्रममा पूर्व मन्त्री दीपक खड्का यति बेला प्रहरी हिरासतमा छन्। पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको र राज्यको सम्पत्ति दोहन गरेको गम्भीर आरोप उनीमाथि छ। खड्काको गिरफ्तारीले मन्त्रीहरूको झन्डा हल्लाउँदैमा अपराध लुक्दैन भन्ने स्पष्ट सन्देश दिएको छ। यस्तै पर्दा पछाडि बसेर सरकार बनाउने र ढाल्ने सामर्थ्य राख्ने बिचौलिया दीपक भट्ट पनि अहिले कानुनको कठघरामा पुगेका छन्। प्रधानमन्त्रीको सचिवालयदेखि मन्त्रालयका सचिवहरूसम्मको सरुवा बढुवामा सेटिङ गर्ने भट्टको पतनलाई राजनीतिक र प्रशासनिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। भट्टको इन्फिनिटी होल्डिङसँगको शङ्कास्पद कारोबारको जालो केलाउँदै जाँदा नेपालकै ठूलो व्यापारिक घराना शङ्कर समूहका अध्यक्ष शङ्कर अग्रवाल र उनका छोरा सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। व्यापारी र बिचौलियाको यो नेक्ससले राज्यलाई दुहुनु गाई बनाइरहेको तथ्य अनुसन्धानबाट खुल्दै गएको छ। यो कारबाहीको दायरा केवल बिचौलिया र व्यापारीमा मात्र सीमित छैन। नेपालको राजनीतिमा विगत 3 दशकदेखि हाली मुहाली गर्दै आएका हेभीवेट नेताहरू समेत छानबिनको घेरामा परेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको सम्पत्तिमाथि सरकारले अनुसन्धान तीव्र पारेको छ। ललिता निवास, नक्कली भुटानी शरणार्थी र गिरिबन्धु चिया बगान जस्ता ठूला भ्रष्टाचार काण्डहरूमा यी नेताहरूको नाम कुनै न कुनै रूपमा जोडिँदै आएको छ। विगतमा क्षेत्रीय सुल्तानका रूपमा आफूलाई उभ्याउने यी नेताहरू अहिले पछिल्लो पटक रक्षात्मक अवस्थामा पुगेका छन्। जनताले राजनीति गरेर अर्बौंको मालिक कसरी भइयो भनी प्रश्न गरिरहेका बेला राज्यले उनीहरूको सम्पत्तिको स्रोत खोज्न सुरु गरेको हो। यद्यपि यो कारवाही राजनीतिक प्रतिशोध मात्र हो कि भन्ने आशंका पनि जीवितै छ। तर दीपक भट्ट र अग्रवाल समूहको नेक्ससको पर्दाफास हुनुले नेपालको अर्थतन्त्रलाई सीमित व्यक्तिको सिन्डिकेटबाट मुक्त गर्ने बाटो खुलेको छ। यदि सरकार राजनीतिक दबावमा नपरी यो छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउन सफल भयो भने यो नेपालको इतिहासमा भ्रष्टाचार विरुद्धको सबैभन्दा ठूलो विजय हुने निश्चित छ।